डिजिटल मिडिया साथै प्रिन्ट मिडिया साथै यस लाइभ प्रेस कन्फरेन्स हेर्नुभएका जनसाधारणमा हामी सिक्किम प्रोग्रेसिभ युथ फोरमको तर्फबाट अभिवादन। सर्वप्रथम म परिचयबाट सुरु गर्न चाहन्छु। यहाँ मेरो एक्सट्रिम राइटमा हुनुहुन्छ केन्द्र एसपिवाइएफका केन्द्र सदस्यका मेम्बर लेखक शर्मा, साथै मेरो राइटमा हुनुहुन्छ केन्द्र सदस्यका हाम्रो एसपिवाइएफका जेनरल सेक्रेटरी रुपेन कार्की र मेरो लेफ्टमा हुनुहुन्छ केन्द्र सदस्यका सदस्य किरण राई र म पनि एसपिवाइएफको केन्द्र सदस्यको मेम्बर योगेश गुरुङ। र आजको हाम्रो यो लाइभ प्रेस कन्फरेन्स गर्नुको मुख्य उद्देश्य के छ भने लगभग आजभन्दा लामो अन्तरालदेखि हामीले एउटा एकदमै इम्पोर्टेन्ट मुद्दामा जुन चाहिँ इस्युलाई लिएर हामीले जुन चाहिँ इस्युलाई लिएर जुन चाहिँ न्यूनतम ज्याला छ, मिनिमम वेजलाई लिएर आवाज उठाउँदै आइरहेको छौँ। र साथै त्यो जुन चाहिँ गभर्मेन्टले 14 सेप्टेम्बरमा जुन चाहिँ नोटिफिकेसन निकालेको थियो जुन चाहिँ मिनिमम वेजलाई लिएर, र त्यसको फलोअप हामीले गरेका छौँ। र त्यो फलोअप गर्दाखेरि हामीले के पायौँ भन्दाखेरि जुन चाहिँ यो मिनिमम वेजलाई लिएर छ त्यो नोटिफिकेसन अहिलेसम्म पनि पूर्ण रूपमा लागू नभएको हामीले पाएको छौँ। र यसको विषयमा म डिटेल्समा जानकारी दिनको लागि म हाम्रो जेनरल सेक्रेटरी रुपेन कार्कीलाई अनुरोध गर्दछु।
नमस्कार। यस भिडियो हेरिरहनुहुने सम्पूर्ण महानुभावलाई अभिवादन जनाउँदै म सिधै विषय राख्न चाहेँ। यहाँहरूलाई ज्ञात भएकै कुरा हो है, सम्पूर्ण सिक्किमे समाज अगाडि यो कुरा हामीले स्पष्ट राखेका छौँ कि न्यूनतम ज्याला या मिनिमम वेजको जुन माग छ, जुन डिमान्ड छ, यो नौलो होइन। यो पहिलोचोटि हामीले सुरु गर्न या पहिलोचोटि माग्न गइरहेको कुनै पनि डिमान्ड होइन। यो लगभग एक वर्ष जति हुन लाग्यो भन्दा पनि हुन्छ यो डिमान्ड। एउटा निरन्तर लामो सङ्घर्ष है, सिक्किम प्रोग्रेसिभ युथ फोरम, सिक्किम प्रोग्रेसिभ युथ फोरमका सदस्य साथै मजदुर वर्गको सङ्गठित यो शक्तिको कारण 1 मईमा सिक्किम सरकारका मुख्यमन्त्रीले घोषणा गरेका थिए न्यूनतम ज्याला बढाउने, तर नबढाएपछि फेरि मजदुर वर्ग र सङ्गठनको तर्फबाट लामो सङ्घर्ष गरेपछि 11 जुलाईमा नोटिफिकेसन निस्किएको थियो कि न्यूनतम ज्याला चाहिँ 9,000देखि 15,000 हुनुपर्छ भन्ने। त्यो 9,000देखि 15,000 किन हुनुपर्छ भन्ने कुराको पनि हामीले त्यसको वैज्ञानिक आधारहरू, वैज्ञानिक कारणहरू हामीले बताएका छौँ। जति पनि क्षेत्रमा, जुनै पनि क्षेत्रमा, बी it government र बी it private sector, जहाँ जहाँ पनि यो न्यूनतम ज्याला लागू गरिनुपर्छ त्यो क्षेत्रहरूलाई लिएर दिनको चाहिँ 735 पर डे हुनुपर्छ भन्ने मागको साथ हाम्रो सङ्घर्ष थियो। तर सरकारको तर्फबाट 500 पर डे चाहिँ दिने भन्ने मागको अनुरूप 11 जुलाई 2022मा नोटिफिकेसन चाहिँ निकाल्यो, तर त्यो कार्यान्वयन गरिएको थिएन। फेरि पुनः वर्कर्सहरू, मजदुर वर्ग र सिक्किम प्रोग्रेसिभ युथ फोरमको एउटा जोइन्ट एफर्टमा 11 सेप्टेम्बरको दिन त्यो मिनिमम वेजको नोटिफिकेसन कार्यान्वयन गर्यो। त्यो कार्यान्वयन गर्नुलाई कति सङ्घर्षहरू गर्नु परेको थियो, सङ्गठनको सदस्यहरूलाई कैद गरेको थियो यो सरकारले, जेल हालेको थियो है। त्यस्तो परिस्थिति भएर गरे तापनि यो जुन मिनिमम वेज बढोत्तरी भएको छ त्यो चाहिँ प्राइभेट सेक्टरमा मात्रै लागू भयो। प्राइभेट सेक्टरमा मात्रै जति पनि निजी कम्पनीहरू छ त्यहाँ चाहिँ ती धेरै निजी कम्पनीहरूमा लागू भयो, छन् केही अझै पनि लागू हुनुपर्ने, तर निजी कम्पनीहरूमा मात्रै जहाँ सरकारले दिनु पर्दैन त्यहाँ मात्र लागू भयो। त त्यो 14 सेप्टेम्बरदेखि लागू भएको नोटिफिकेसन है, त्योदेखि नै इम्प्लिमेन्ट गरिनुपर्ने नोटिफिकेसन आजको घडीसम्म, आजको दिनसम्म है, यो नोभेम्बरको यति तारिकसम्म पनि यो कार्यान्वयन भएको छैन। विशेष गरेर हामीले फोकस गर्न चाहिराखेको छ पिडब्ल्युडी सेक्टरको। हुन त सम्पूर्ण सरकारी क्षेत्रहरू जति पनि छन् है, हामीले भनेको थियौँ कि मिनिमम वेज जुनै पनि क्षेत्रमा, सरकारी क्षेत्रमा होस् है, पावरमा होस्, लेबर पिडब्ल्युडीमा होस् या कुनै पनि क्षेत्रमा पूर्ण रूपमा लागू हुनुपर्छ। त्यो 15,000 हुनुपर्छ। Home guard, one family one job, ASHA worker या जति पनि वर्कर्सहरू छ त्यो मिनिमम वेज चाहिँ प्रतिदिन दिनको चाहिँ 15,000 बनाइनुपर्छ भन्ने हाम्रो माग, वर्कर्सहरूको पनि त्यही माग। तर सरकारले के गर्यो, नोटिफिकेसन जारी गर्यो। 14 सेप्टेम्बरमा चाहिँ नोटिफिकेसन दिएर यो लागू हुन्छ भनेर भन्यो, तर अहिलेसम्म पनि कार्यान्वयन गरिएको छैन। पिडब्ल्युडीमा है, पिडब्ल्युडीका जति पनि मजदुरहरू हुनुहुन्छ है, होमगार्डका धेरै ठाउँहरूबाट, वान फ्यामिली वान जबबाट हामी सङ्गठनमा पनि दैनिक रूपमा यो कुरा सोधिरहन्छ कि कहिलेदेखि चाहिँ लागू हुन्छ।
यो त सङ्गठन र मजदुरहरूको जोइन्ट एफर्टमा नोटिफिकेसन आएको, लागू पनि भएको छ। त्यहाँ भनिएको छ त्यो नोटिफिकेसन अनुसार 14 सेप्टेम्बरको त्यहाँ भनिएको छ कि यो चाहिँ 11 जुलाईदेखिकै मिनिमम त्यो वेज पाउनुपर्छ। तर अहिलेसम्म पनि सरकारको तर्फबाट, विभागको तर्फबाट कुनै पनि काम गरिएको छैन। हामी हालैमा आजको केही 4-5 दिन अगाडि 20 या 19-20 तारिक, मैले एक्ज्याक्टली डेट बिर्सेँ, 20 तारिक हुनुपर्छ, labour department, road and bridges department र फाइनेन्स डिपार्टमेन्ट पनि सङ्गठनले भिजिट गरेको थियो। लेबर डिपार्टमेन्टमा हामीले भिजिट गर्दाखेरि एउटा सिम्पल एक्सक्युजेस छ या एउटा नोटिफिकेसन पनि हामीले दिएको छ, एउटा लेटर पनि यो दिएको छ, यो फाइनेन्स डिपार्टमेन्टलाई पठाएको एउटा लेटर छ। यो लेटरमा भनिएको छ कि जुन 14 सेप्टेम्बरमा नोटिफिकेसन निकाल्दा एउटा 8 सेड्युल थियो। 8 सेड्युल 8मा चाहिँ के थियो भने ती कर्मचारीहरूलाई लागु हुन्छ जसको चाहिँ रेगुलराइजेसन हुँदैन, जसको रेगुलराइजेसन हुन्छ उनीहरूलाई लागु हुँदैन भन्ने किसिमको थियो। र त्यो फाइनेन्सलाई क्लियर गर्दै कि जसको यो 8 सेड्युलमा डिस्क्राइब गरिएको छ, एक्सप्लेन गरेको छ, त्यो अनुरूप दिनु भनेर चाहिँ भर्खर 10 तारिक 11 महिना 2022मा मात्रै यो चिठी पठाउँदैछ लेबर डिपार्टमेन्टले। अहिलेसम्म लेबर डिपार्टमेन्टकोबाट एउटा पनि एफर्ट छैन, एउटा पनि डिपार्टमेन्ट लेबर डिपार्टमेन्टबाट एफर्ट छैन। त्यो एफर्ट नदिएपछि कहाँबाट चाहिँ लागु हुन्छ भन्दाखेरि उहाँहरूको विभागले भन्दैछ लेबर डिपार्टमेन्टले हाम्रोमा त्यो छैन क्या, हाम्रोमा हामी चाहिँ यो नोटिफिकेसन निकाल्ने हो, कार्यान्वयन गर्ने विभिन्न विभागहरू। पिडब्ल्युडीको लागि हामी फेरि रोड एन्ड ब्रिजेसको हामीले एकपटक यसको साइकोलोजी पनि हेऱ्यौँ, डिपार्टमेन्टको यो साइकोलोजी डिपार्टमेन्टले कति काम गर्दैछ हामीले गएर चेक गऱ्यौँ। रोड एन्ड ब्रिजेसमा हामी पुग्दाखेरि रोड एन्ड ब्रिजेसको सेक्रेटरीबाट त्यहाँ भनियो कि हामीलाई केही पनि त्यस्तो निर्देशन छैन, न फाइनेन्स डिपार्टमेन्ट न लेबर डिपार्टमेन्टबाट अहिलेसम्म केही निर्देशन छैन। भनेको रोड पिडब्ल्युडीका वर्करहरू मजदुरहरूको लागि कुनै पनि कहिलेदेखि चाहिँ स्यालेरी दिन थालिने हो त्यसको एउटा पनि केही निर्देशन छैन। त्यसो गरिसकेपछि त अहिलेसम्म केही पनि काम गरेको छैन। सरकारले के गर्यो? त्यहाँबाट हामीले फाइनेन्समा पनि हामीले भेट गऱ्यौँ। फाइनेन्समा पनि यो लेटर पुग्यो कि पुगेन, यो लेटर जुन हामी हुँदैन यो लेबर डिपार्टमेन्ट निकालेको थियो यो लेटर, साथै कुन कुन सेक्टरमा कति कति पाउँदैछ त्यो हामीले क्लियर गर्यौँ। फाइनेन्समा पनि क्लियर छैन, फाइनेन्सले पनि त्यो भित्र केही विभागीय काम गर्ने मात्रै काम गर्दैछ, तर एउटा पनि है सक्रिय रूपमा एउटा पनि कुनै पनि मजदुरको पक्षमा एउटा पनि काम भएको छैन, न फाइनेन्स डिपार्टमेन्ट न रोड एन्ड ब्रिजेस न कुनै पनि डिपार्टमेन्टबाट गरेको छैन। यो विभागको कुरा मात्र भयो। सरकारको तर्फबाट है हामीले हेऱ्यो भने अब पिडब्ल्युडीको लेबरको अवस्था कस्तो छ, कति दयनीय छ भन्ने कुरा हामीले बुझ्नु अति अनिवार्य छ। यहाँनिर अहिलेको महँगाइको अनुरूप 9,000 भनेको कस्तो अवस्था हो, यो हामीले बारम्बार बारम्बार सिक्किम समाज अगाडि हामीले स्पष्ट देखाउन चाहिरहेको छौँ। अहिलेको यहाँ श्रमिकहरूको है यो सङ्गठित शक्तिले जसरी विगतमा कामहरू गरिएको थियो त्यो अबको आउने दिनहरूमा त्यस्तो सङ्गठित भएर केही काम गर्नुपर्ने परिस्थिति बनिरहेको छ। अहिलेको दिनमा म कुनै पनि काम गर्ने जस्तो बिट एमआर या होमगार्ड या वान फ्यामिली वान जब या पिडब्ल्युडी या कुनै पनि क्षेत्रमा काम गर्ने 9,000 दिनको प्रतिदिनको 9,000 ए महिनाको प्रति महिनाको 9,000 स्यालेरी भनेको अहिलेको बेसिक निड पनि फुलफिल गर्न सक्ने होइन। यसले के हुन्छ त? यसले के हुन्छ भने 9,000ले न हामी राम्रो शिक्षा लिन सक्छौँ, न नानीहरूलाई राम्रो शिक्षा दिन सक्छौँ। एकापट्टि सरकारी स्कुलको शिक्षाहरू एकदमै कमजोर हुँदै गइरहेको छ दैनिक रूपमा। निजी शिक्षाहरू जुन जुन छ प्राइभेट स्कुल्सहरूमा एफोर्ड गर्न सक्ने अवस्था छैन। तर वर्करहरूको जुन प्रत्येक दिन पाउनुपर्ने जुन वेज छ त्यसमा बढोत्तरीमा सरकारले घोषणा मात्रै गर्दैछ, काम कार्यान्वयन भन्ने गरेको छैन। सरकारकोमा पैसा छैन भन्ने बहाना पनि अब चल्न सक्दैन। हामीले चुनावहरूतिर देख्यौँ सरकारको हस्तक्षेप व्यापक रूपमा पैसाको वितरण गर्न सरकारले सकिरहेको छ, सत्तारूढ पार्टीले सकिरहेको छ। तर जब मजदुरको वास्तविक, जब मजदुरले पाउनुपर्ने पैसा, मजदुरले पाउनुपर्ने ज्याला जुन छ त्यसमा भने फेरि सरकार एकदमै मौन रहेको। सरकारले सोझो हिसाबमा भन्यो भने सरकारले मजदुरको पक्षमा एउटा पनि काम गर्न सकेको छैन। यो नोटिफिकेसन मात्रै जारी गर्यो, निजी क्षेत्रहरूले नोटिफिकेसन 14मा निकाल्यो, त्यही महिनादेखि लागू गरिहाल्यो। धेरै निजी क्षेत्रहरूमा त्यो एप्लाई भयो। विभागले पनि लेबर डिपार्टमेन्टले निजी क्षेत्रमा काम त्यो स्यालेरीको लागि त्यसको लागि काम गर्दैछ। तर सरकारी क्षेत्रमा जति पनि छन् त्यसमा एउटा पनि विभागले र सरकारले त एकदम ध्यानै दिएको छैन। सरकारले एउटा मात्रै काम गर्यो यो नोटिफिकेसन निकालेपछि कि लेबर मिनिस्टर जो थियो त्यो चाहिँ परिवर्तन गरिदियो सरकारले। लेबर मिनिस्टर चाहिँ यो जुन नोटिफिकेसन निकालेपछि चेन्ज गरिदियो। लेबर मिनिस्टर एकजनाको बदली अर्को राख्दाखेरि चाहिँ लेबरको भलाइ हुन्छ भन्ने पक्ष चाहिँ कहीँ पनि छैन। बरु मन्त्री चेन्ज गर्यो, तर सरकारले एउटा पनि यो वर्करको पक्षमा काम गरेन। एउटा पनि भन्दा विभिन्न कुरा कन्फ्युजन गराइराख्नु छैन। मजदुरहरूको जुन न्यूनतम ज्याला 9,000 देखि 15,000 हुनुपर्नेछ, त्यो कुरा फेरि हामीले यहाँनिर बारम्बार भन्न चाहिरहेका छौँ। सरकारले पनि बुझ्नुपर्ने कुरा के भने यो सरकारलाई सरकारकोबाट दया मागिराखेको होइन। सरकारको सत्तारूढ पार्टीमा बस्ने मान्छेहरूको, मुख्यमन्त्रीको, लेबर मन्त्रीहरूबाट दया भिख माग्न खोजेको होइन। सरकारले बुझ्नुपर्ने कुरा स्पष्ट यहाँनिर छ कि यो चाहिँ सरकारले दया दिँदैछु भनेर पनि नसोचोस्। हामीले यति मात्र भन्न चाहेको कि मजदुरको जुन सही हक छ, मजदुरले जुन पाउनुपर्ने दिनको न्यूनतम ज्याला छ, त्यो चाहिँ सरकारले त्यो चाहिँ खोज्नु भएन। त्यसको पैसा, मजदुरले पाउने पैसाहरू चाहिँ तमाम कुरामा खर्च गर्नु सरकारले भएन। त्यो कुरा चाहिँ हाम्रो आजको मुख्य जुन यो प्रेस कन्फरेन्सको केन्द्र चाहिँ त्यहाँनिर छ। हामी अर्को यो प्रेस कन्फरेन्सबाट समग्र वर्करहरूलाई पनि अपिल गर्न चाहन्छौँ। विगतमा है जब जब हामी मजदुर र एसपीएफ सङ्गठित शक्ति हुँदाखेरि है त्यो हामीले धेरैवटा आन्दोलन, धेरैवटा त्यो मुभमेन्टहरूको है यहाँनिर आज हामी सम्झना गराउन चाहन्छौँ। भारतमै सायदै निजी क्षेत्रमा 6,000 बढिनु भनेको भारतीय इतिहासमा एउटा ठुलो इतिहास हो, एउटा बिन्दु हो जहाँनिर चाहिँ मजदुरहरूको सङ्घर्षले महिनाको 6,000 स्यालेरी बढेको रेकर्ड सायद भारतमै यो पहिलोचोटि हुनसक्छ। तर त्यो निजी क्षेत्रमा मात्रै लागू भयो। त्यो निजी क्षेत्रमा लागू हुनुको लागि कति वर्करहरू एक हुनु परेको थियो, कति मजदुरहरू सङ्गठित हुनु परेको थियो, कसरी एक भए, त्यो कुरा अहिले जति पनि सरकारी क्षेत्रमा काम गर्ने वर्करहरू हुनुहुन्छ त्यहाँबाट हामीले त्यो लेसन पनि लिनुपर्छ कि जब जब वर्करहरू सङ्गठित हुन्छ सरकारले नदिने भन्ने कुरा आउँदैन। यो स्यालेरी होस् या जे पनि जीवनको आम मानिसहरूको माग जुन छ, हामीले जब सरकारी स्कुलको कुरा गर्छौँ, सरकारी सडकको कुरा गर्छौँ, अस्पतालको कुरा गर्छौँ, यी कुराहरू हाम्रो एउटा मनोविज्ञान छ नि समाजमा कि सरकारले दिन्छ कि दिँदैन भन्ने कुरा। सरकारले दिन्छ कि दिँदैन भन्ने कुरा प्रमुख रहँदैन, त्यो महत्त्वपूर्ण रहँदैन, त्यो मुख्य कुरै हुँदैन। मजदुरहरूले, आम मानिसहरूले जब त्यो एउटा समूहले निर्णय गरिसक्छ, जब बहुसङ्ख्यक मान्छेले है सर्वसाधारण मान्छेले जीवन यो जुन न्यूनतम ज्यालाले जीवन जिउन असम्भव बनिरहेको छ, यो बढ्दो महँगाईको अनुपातमा जुन न्यूनतम जुन हाजिराले अहिले काम गरिरहेको छैन, त्यो पाउनु चाहिँ हाम्रो अधिकार, हाम्रो हक हो। एउटा मान्छे हुनु र श्रमिकको एउटा त्यो के भन्नु पाउनै पर्ने कुरा हो र त्यसमा चाहिँ सरकारले रोक्न सक्दैन। हामी यो पनि यो चाहिँ चिज अपिल गर्न चाहिरहेको छौँ वर्करहरूलाई, विभिन्न क्षेत्रमा काम गर्ने, विशेष गरेर पिडब्ल्युडीका वर्करहरूलाई कि हामीहरू जुन सङ्गठित शक्ति छ त्यसैले निर्णय गर्छ। तर सरकारबाट चाहिँ एकदमै उदासीनता, सरकारले खालि घोषणा मात्रै गर्दैछ, मुख्यमन्त्रीले खालि घोषणा मात्रै गर्दैछन् बढ्यो भनेर, अहिलेसम्म पनि कार्यान्वयन गरिएको छैन। लेबर मन्त्री चेन्ज भए र पनि अहिले अब उनकोमा एक्सक्युजेस मात्रै होला सायद कि म अफिसमा आएको यति बेला भयो, यति मात्रै समय हुँदैछ भनेर। त्यो एक्सक्युजेस हामी डिमान्ड गरेको छैनौँ। हामी झट्टभन्दा झट्ट यहाँबाट सरकारलाई पनि अपिल गर्छौँ, सरकारलाई पनि यो दिनैपर्छ भनेर हामी यहाँबाट माग गर्छौँ कि यो जति पनि मिनिमम वेज छ यही महिनादेखि नै लागू गरिहालियोस्। वर्करहरूलाई पनि हामी जति पनि यी क्षेत्रहरूमा काम गर्ने वर्करहरूलाई पनि हामी अपिल गर्छौँ कि सङ्गठित शक्ति भएर जसरी हामी विगतमा है यसको लागि लडेका थियौँ, त्यसका लागि चाहिँ सङ्गठित शक्ति बनाइराख्ने त्यो पनि हामी अपिल गर्दछौँ। सरकारको तर्फबाट कुनै पनि उदासीनता, कुनै पनि ढिलाइ, कुनै पनि निष्क्रियता नदेखाइयोस्। देखाइएको खण्डमा है हामीले कस्तो कारबाहीहरू गर्नुपर्छ, कस्तो कदमहरू चाल्नुपर्छ, त्यो हामी चाँडै त्यसलाई पनि अघि ल्याउनेछौँ। यो भनिरहँदाखेरि हामी अहिलेको परिस्थितिमा हामी एउटा कुरा भन्न चाहन्छौँ है कि जति पनि यो हाम्रो जीवनसँग जोडिएको समस्याहरू छन्, अहिलेको परिस्थितिमा के छ भने हाम्रो जीवनदेखि जोडिएको समस्यादेखि हामी टाढा पुगिरहने अवस्था छ नि त। यो वर्करहरूको जुन ज्याला छ त्यो सरकारले कहिले पनि रिसेन्टली त्यसले एड्रेसै गरिरहेको छैन। आम मान्छेहरूलाई पनि त्यसको ध्यान भड्काइराखेको छ। हामी सम्पूर्ण नागरिकलाई, सिक्किमकै सम्पूर्ण नागरिकलाई हामी अपिल गर्छौँ कि हाम्रो जीवनमा भोगिएको समस्याहरू छन्, जुन स्वास्थ्यको समस्या छ है, अहिले अस्पतालमा गयो भने कस्तो दुःखलाग्दो अवस्था छ, सरकारी कलेजहरूतिर गयो भने दुःखलाग्दो अवस्था छ, न पूर्वाधारहरू छन्, न शिक्षक शिक्षिका इनफ छन्, न लाइब्रेरीको फेसिलिटी छ, गभर्मेन्ट स्कुल्सको हालत त्यस्तै छ, सडकहरूको अवस्था त्यस्तो छ। यी जीवनमा नै प्रभाव पार्ने समस्याहरूमा हामीले ध्यान केन्द्रित गर्नुपर्छ, त्यो पनि हामी अपिल गर्न चाहन्छौँ। त्यो केन्द्रित गर्ने क्रममा हाम्रो एउटा मुख्य विषय जुन छ मिनिमम वेजको वर्करहरूको पिडब्ल्युडीमा, यो चाहिँ चाँडोभन्दा चाँडो सरकारले कार्यान्वयन गर्नु पर्यो। त्यो चाहिँ हाम्रो प्रमुखभन्दा प्रमुख माग रहेको छ। यो भनिरहँदा हामी एउटा कुरा पनि हामी वर्कर साथीहरूलाई अपिल गर्न चाहन्छौँ। यो एसपिएफको तर्फबाट यसरी बारम्बार अपिल गर्नु भनेको एसपिएफले मजदुरहरूलाई दया दिनु होइन। त यो जुन माग छ यो हाम्रो समग्र एउटा समाजको माग हो। जबसम्म समाजमा उत्पादन गर्ने वर्ग, समाजमा जो परिश्रम गर्ने वर्ग ठगिनुपर्ने, समाजमा जसले फलाउँछ, जसले उत्पादन गर्छ त्यो वर्ग चाहिँ शोषित भएर बस्नुपर्ने, डराउनु पर्ने परिस्थिति, त्यस्तो दिनहरू भनेको समाजकै लागि दुःखको दिनहरू हो। आज यो सङ्गठनले उठाइरहेको माग भनेको समग्र समाजको खुसीको, समाज हाँस्नुपर्ने, समाजको के भन्नु यो समाज उन्नति हुने दिशाको लागि चाहिँ यसरी वर्करहरूलाई सङ्गठित गर्ने प्रयास गरिराखेको हो। यो वर्करहरू सङ्गठित हुनु भनेको सम्पूर्ण सिक्किमे समाज नै या अब कुनै पनि देशको नागरिक, कुनै पनि ठाउँमा वर्करहरू जसले उत्पादन गरिरहेको छ त्यो मान्छेहरू दुखी हुने दिन हुनु भनेको एकदम दुःखलाग्दो दिन हो। यहाँनिर त्यस्तो अवस्था छ, जसले सडकमा काम गरेर सडकलाई राम्रो बनाइरहेको छ उसकै ज्याला छैन। त्यसो गर्दाखेरि सरकारले यो चाहिँ के गर्न खोजेको भने, हामीले यो मनोविज्ञान सरकारको के छ भने एकापट्टि न्यूनतम ज्याला पाउनुपर्ने हाजिरा नदियो सरकारले, नदिएपछि मसिनो सहुलियतहरूमा मान्छेलाई अड्काइराख्ने। एउटा ब्ल्याङ्केट सरकारले वर्करहरूलाई बाँड्नु पऱ्यो भने आश लागिरहेको हुन्छ नि, किनभने त्यो भनेको चाहिँ 5 दिन, 6 दिन, 10 दिनको, 15 दिनको हाजिरा हो। एउटा टर्च लाइट पनि बाँडेर सरकारले त्योबाट मान्छेको ध्यान खोसिरहन्छ, किनभने त्यो भनेको 2 दिनको हाजिरा हो। त्यसकारण सरकारले कस्तो मनोविज्ञान प्रयोग गरिरहेको छन्, एकापट्टि मजदुरहरूको सही ज्याला नदिएर कमजोर कमजोर बनाइरहेको, त्यसो गर्दाखेरि सरकारको मसिनो तसिनो सहुलियतमा मान्छेलाई जहिले अड्काउने परिस्थिति बनाइरहेको छ। हामी वर्करहरू र समग्र मानिसहरूले यो बुझ्नुपर्ने कुरा के छ भने आफ्नो हकको जुन छ त्यसमा चाहिँ हामी सङ्गठित बनिनुपर्छ। त्यो सँगसँगै हामी अन्तमा एउटा कुरा यहाँ साझा गर्न चाहन्छौँ। सङ्गठनको जुन एसपिएफ छ त्यसको यो वर्ष, अब आउने वर्ष 2023 को क्यालेन्डर पनि हामी निकालिराखेका छौँ। त्यसमा हामीले यो विषय सँगसँगै अर्को एडिसनल विषय त्यो क्यालेन्डर पनि हामीले त्यसलाई निकालिरहेका छौँ। त्यसमा है सङ्गठनको मुख्य मुख्य जति पनि आन्दोलनको जस्तो ग्याङटोक चलो जस्तो मुभमेन्टहरूलाई समावेश गरिएको छ। त्यो सँगसँगै है ठुल्ठुला वैज्ञानिक, महान वैज्ञानिक, साहित्यकारहरू, ती मानिसहरूको है महान मान्छेहरूको पनि जन्मदिनलाई समावेश गरिएर एउटा सङ्गठनको क्यालेन्डर पनि जारी गरिएको छ, त्यो निकालिएको छ। त्यो पनि तपाईँहरूले जसले भिडियो हेरिरहनु भएको छ त्यो लिन सक्नुहुनेछ। धन्यवाद।
प्राइभेटले चाहिँ सबैले कम्प्लाई गर्यो अस्तिको नोटिफिकेसनलाई, प्राइभेट कम्पनी?
हजुर, केही क्षेत्रहरूमा चाहिँ, केही क्षेत्रहरू सबैमा त सबैभन्दा म्याक्सिमम्।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड।
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
Amante has understood Indian women taste with style, shape and color. Whether you are looking for a comfort bra or a stylish one, Amante has all padded bra, printed bra, lacy bra, seamless bra, wired bra. Amante has seamless panties, bikinis with lacy panties and hipster panties. Swimwear and activewear are also available in Amante. Shop with us to get regular discount.
समस्या है तो समाधान भी है और समाधान के लिए सबकी नहीं, एस्ट्रोलॉजी एक्सपर्ट की सुने। स्वास्थ्य, धन और समृद्धि का स्रोत, न्यूमेरोलॉजी, हस्तरेखा विज्ञान या वास्तु परामर्श सेवाएं एक ही छत के नीचे। आपका व्यवसाय खिलेगा और आपके पारस्परिक संबंध और पारिवारिक संबंध भी विकसित होंगे। हम स्वास्थ्य, धन और सद्भाव से संबंधित मामलों पर उचित मूल्य, प्रभावी और विश्वसनीय वास्तु, ज्योतिष, अंकशास्त्र और हस्तरेखा परामर्श सेवाएं प्रदान करते हैं। एस्ट्रो प्रवीणा, कॉन्टैक्ट 8159958463। समय में हो हर काम, तभी मिलेगा सही मुकाम। जब घर को है सजाना, तो एंटीक वॉल क्लॉक ही लाना। जब देना हो किसी को गिफ्ट, एंटीक क्लॉक है fit. Visit one and only Antique Wall Clock exclusive showroom of North Bengal and Sikkim. Use code 0007 to get additional discount. Ethnic, Vasant Vatika, Jyoti Nagar. Reliance Trends by Lane, opposite Cosmos Mall, Siliguri. Call 9733307000.
हमारा शोरूम सेभेन कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG eye hospital के पास में है। हम लोग यहाँ पर ये दरवाजा बनाते हैं। This doors are customized doors, your taste, your color, your design. 3D design भी पॉसिबल है। This are between a price range of 4000 to 6000 rupees. This all carries a warranty of 5 years. We do 3D carving on the door. ये टीकवुड डोर है, 100% pure teakwood, hardwood में भी दरवाजे बनाते हैं हम लोग। इसके अलावा फ्लावर पैटर्न, डेकोरेटिभ डोर्स भी बनाते हैं। These all are PU polished. This is a real pinewood door. ये रॉ डोर है, ये हार्डवुड से बना हुआ है।
Introducing first time in Eastern India Certificate Program in Medical Scribing, the unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri, 90640 90007, www.medicalscribe.co.in.
आयो गोर्खाली, छायो गोर्खाली।
आयो गोर्खाली, छायो गोर्खाली।
आयो गोर्खाली अनि छायो गोर्खाली।
आयो गोर्खाली, छायो गोर्खाली।
आयो गोर्खाली,
छायो गोर्खाली।
The most comprehensive crash course for classes 8 to 10 and 12. Young and dedicated faculty. Fully digital classrooms. Secure and monitored. Focus on co-curricular and cool cafeteria to hang out at. All subjects under one roof. Daily and weekend batches. Hostel facilities available.
के तपाईँको परिवारले भन्ने गर्छ कति जोडले टिभी चलाइराखेको? के फोनमा कम्ती सुन्नुहुन्छ? के भिडभाडमा सफा सुन्नुहुन्न? के एकजनाभन्दा अधिक मानिससँग कुरा गर्न असुविधा हुने गर्छ? अर्थात् कानमा समस्या भए आजै सम्पर्क गर्नुहोस् North Bengal Hearing Aid Centre, opposite Bidhan Market, Auto Stand, Siliguri. Phone number 8509454426. Hear better, live better.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
हिमालयन केन फर्निचरमा पाउनुहुनेछ attractive cane sofa set, dining set, क्रिस्टलको bedroom set, sofa set, dining set, office furniture। Tata Steel प्रोडक्टको स्टिल एन्ड स्टाइलमा उपलब्ध हुनेछ थ्री डोर अनि टू डोर अलमिरा, dressing table, office furniture। Karlon sofa वर्ल्डमा पाउन सक्नुहुनेछ sofa set, mattress, pillow, protector bedsheet र सबै प्रकारको फर्निचर अनि फर्निसिङ्स। पूजा अफरमा अप टु 20% डिस्काउन्ट, साथमा आकर्षक गिफ्टहरू। 35 सालदेखि विश्वसनीय प्रतिष्ठान हिमालयन केन फर्निचर, विश्वदीप सिनेमा हलको छेउ, प्रधान नगर, हिलकार्ट रोड, सिलगढी।
लेटेस्ट विन्टर कलेक्शन एकदम किफायती दामों पर। राजधानी गारमेंट्स है उत्तर बंगाल का सबसे बड़ा थोक विक्रेता, जो आपके लिए लेकर आए हैं सभी बड़े शहरों से लेटेस्ट विन्टर कलेक्शन, जो मिलेगा आपको एक ही छत के नीचे। अपनी दुकान के लिए विन्टर कलेक्शन लेने राजधानी गारमेंट में आएं या A से Z तक ऐप के द्वारा घर से ही ऑर्डर कर अपना समय और पैसा दोनों बचाएं। राजधानी गारमेन्ट्स, गौरीशंकर मार्केट, विधान रोड, सिलीगुड़ी।
सजावट की है खासियत, किफायती से मिड रेंज तक के फर्नीचर। सेवक रोड स्थित विशाल शोरूम सजावट, जहां आपको मिड रेंज तक के furniture, sofa, bed, almirah, dining table sets, center table, office table मिलेंगे। विजिट कीजिए सजावट, सेवक रोड, नियर पायल सिनेमा, सिलीगुड़ी। मोबाइल 9832433226, 8942879515। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can